नमस्कार पत्रकार साथीहरू, म पुण्य गौतम। आज म आइपुगेको छु। यो त्यही बहुचर्चित सेन्टर हो जसको विषयमा कैयौँ मिडियाबाजीहरू भए, भ्रमको तुवालोहरू प्रशस्त लागे, ग्रहणहरू र बादलहरू पनि लाग्यो। तर तथ्य एउटा यस्तो सूर्य हो जसलाई कुनै पनि तुवालो भ्रमको बादलले छेक्न सक्दैन, कुहिरो फाट्छ र यथार्थको सूर्योदय हुन्छ। मैले अलिकति मेटाफोरिक रूपमा तपाईँहरूलाई तथ्य राखेँ। छाया सेन्टरको विषयमा धेरै कुराहरू आए, जस्तो ऐतिहासिक पोखरी मासेर छाया सेन्टर सञ्चालन भयो, गुठीको जग्गामाथि अतिक्रमण भयो, भूमाफियाहरू सक्रिय भए आदि इत्यादि भनेर यो छाया सेन्टर र यसको सञ्चालकहरूलाई काफी हदसम्म बदनाम गर्ने र यसमा डोजर चलाउनको निम्ति प्रभोक गर्ने कामहरू भएका रहेछन्। मिडियाको दुरुपयोग गरेर प्रतिष्ठित व्यापारिक घराना र देशभक्त परिवारलाई ह्यारेसमेन्ट गरिन्छ र घेराबन्दी गरिन्छ भन्ने कुरोको जीवन्त उदाहरण मैले प्राप्त गरेँ। साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, म कतैपट्टि ढल्किएको वा कोल्टिएको छैन। मैले रिसर्चको आधारमा दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्यहरू राख्छु। अन्तिम फैसला दिने काम त सम्मानित अदालतले नै गर्छ। यो सम्मानित अदालतको विचाराधीन मुद्दा हुनाले यसका सञ्चालक अथवा यसको राष्ट्रिय पुँजीको विकास हुनै नदिने दलाल, विदेशी पुँजी धन्दा सेठहरू, यो देशको पुँजीलाई पलायन गर्ने, देशको आर्थिक अवस्थालाई खोक्ला बनाउने, टाट पल्टाउने, देशको अर्थतन्त्रलाई समाप्त गर्ने तत्त्वहरूलाई नै यहाँ पुरस्कृत गरिएको छ। चोर र चौतारो, साधु र सुली भने जस्तो अवस्था छ। यहाँहरूले सरदार भीमबहादुर पाँडेको नाम अवश्य पनि सुन्नुभएको छ। उहाँ नेपालको इतिहासको त्यो महान कूटनीतिज्ञ, लेखक र वरिष्ठतम प्रशासक हुनुहुन्थ्यो, जसले नेपालको आधुनिक इतिहासको कायाकल्प गर्नको निम्ति वैचारिक जगको निर्माण गर्नुभएको थियो र उहाँ बिना नेपालको इतिहास अपुरो रहन्छ भनेर आधुनिक इतिहासकारहरूले इन्टरप्रिटेसन पनि गरेको कुरा तपाईँलाई थाहा छ। सरदार भीमबहादुर पाँडेको सन्ततिको रूपमा अझ त्योभन्दा अगाडि तपाईँले विचार गर्नुहुन्छ भने नेपाल एकीकरणको सवालमा कालु पाँडे र गोरा पाँडेहरूको योगदानलाई कसले भुल्न सक्छ? आफ्नो बलिदान गर्ने त्यो परिवार जसले एउटा सतत प्रयत्न गर्नुभयो, उहाँको फ्यामिलीले एउटा प्रयत्न गर्यो, यहाँ अनगिन्ती नेपालीहरूको सेयर छ र त्यो प्रयत्नमाथि बरफ पानी खन्याएर यो माथि डोजर चलाउनु पर्छ भनेर सम्पदा संरक्षणको नाउँमा एक खालको लबिङ भएर मिडिया जानेर नजानेर त्यसको शिकार भयो। सम्मानित अदालतले जे फैसला दिन्छ, जे आदेश दिन्छ, जे भर्डिक आउँछ त्यसलाई हामी मानौँला, त्यसलाई कदर गरौँला। यद्यपि अहिले जुन ढङ्गले मिडियाबाजी भएको छ, के त्यो कुरा अदालतको क्षेत्राधिकारलाई अतिक्रमण गरेको ठहरिँदैन र? हिजो सर्वोच्च अदालतले श्री दुर्गा प्रसाईजीलाई मेडिकल कलेजको सम्बन्धन दिनु, सञ्चालन गर्न दिनु भन्ने जुन अनुमति दिएको छ, सम्मानित अदालतप्रति हामी नतमस्तक हुँदै एकदमै धन्यवाद भन्न चाहन्छौँ। किनभने यो देशमा राष्ट्रिय पुँजीपति यही देशमा जन्मिएकाहरूले व्यापार गरी खान पाउनुपर्छ। कुनै पनि ठाउँमा बनेको अरबौंको इन्फ्रास्ट्रक्चर, जहाँ ब्याङ्किङ भएको छ, जहाँ लोन लिइएको छ, कति मान्छे यहाँ व्यापार व्यवसाय गरेर बसेका छन्, कतिको रोजीरोटी चलेको छ, कतिले जागिर रोजगारी पाएका छन्, यस्तो ठाउँमा डोजर चलाउने अतिवादी कुरा गर्नु आफैमा एउटा ध्वंसात्मक प्रवृत्ति होइन र? मिडिया ट्रायलबाट कहिले पनि फैसला हुनु हुँदैन। तपाईँहरूले एउटा जोली एलएलबी भन्ने फिल्म हेर्नुभयो होला, त्यसमा बोमन इरानीले सायद राम जेठमलानीको भूमिका निर्वाह गर्नुभएको छ र त्यसमा के हुन्छ भने कुनै पनि मिडिया ट्रायललाई नै अन्तिम सत्य मानिँदैन अदालतमा भन्ने मान्यता स्थापित गर्न खोजिएको छ। मिडियाको ट्रायल एन्ड एरर भएको दुनियाँमा धेरै इतिहासहरू छ। मिडिया आफैमा न्यायाधीश होइन, उसले तथ्य र प्रमाण नेपालको संविधानमा टेकेर, सूचनाको हकमा टेकेर दिन सक्छ, उसको अधिकार त्यति हो। तर फैसला सुनाउने अधिकार न मलाई छ न अरू मिडियालाई छ। सम्मानित अदालतको इज्जत मान मर्यादा कायम हुने गरी हामी अगाडि बढ्नुपर्छ र अलिकति छलफल गरेँ। यसमा प्रेजुडियस गर्नुपर्ने केही जरुरी छैन, यसमा हिंताबोध गर्नुपर्ने केही पनि जरुरी छैन। कि खास गरी भन्ने हो भने राष्ट्रिय पुँजीपतिहरूको अहिले मनोबल स्वाट्टै गिराइएको छ, उनीहरूको अस्तित्वमाथि धावा बोलिएको छ। फर इक्जाम्पल भाटभटेनीको हाम्रो मिनबहादुरजीकै कुरा गरौँ, उहाँ त भूमिपुत्र हो नि, हजारौँ वर्षदेखि यहाँको माटोसँग साइनो सम्बन्ध राखेको, कुनै दुईवटा नागरिकता धारण गरेको, विदेशमा पुँजी पलायन गर्ने अनि मन्दिर मठहरू भगवानको सेवा पनि विदेशमा गएर गर्ने, यहाँको पैसालाई लगेर विदेशमा छेलोखेलो गर्ने, यस्तो घराना त होइन नि। यहाँको प्रतिष्ठित फ्यामिली, चाहे त्यो एनआरएन होस्, चाहे शेष घलेजी होस्, चाहे मिनबहादुर गुरुङ, उहाँहरूले व्यापार गरी खान पाउने अवस्था बनाउनुपर्छ। र यदि त्यो भएन भने एउटा दुर्भाग्यपूर्ण स्थिति आउँछ र यो डोजरवाला जो फन्डा छ, यो फन्डाको अन्डा फुट्दैन र अमलेट पनि बन्दैन भन्ने मलाई लागेको छ। That's all. अब तपाईँहरूको कुनै जिज्ञासा छ भने मसँग राख्न सक्नुहुन्छ।
सम्मानित अदालत रुल अफ लबाट प्रभावित भएर अगाडि बढ्नुपर्नेमा रुल अफ लको पक्षमा ढल्किँदैन, कोल्टिँदैन भन्ने मेरो पुरा विश्वास छ। मैले प्रस्तुत गरेको तथ्याङ्कमा यदि कसैको अब्जेक्सन छ भने, कसैले यो तथ्याङ्कलाई मिथ्याङ्क साबित गर्न चाहन्छ भने मसँग आएर ओपन डिबेट गरे हुन्छ, I to I contact गरेर मसँग कुराकानी गरे हुन्छ। म पुण्य गौतम त्यसको लागि तयार छु। यो तथ्यलाई तपाईँहरूले कृपया आलोचना गरिदिनुहोस्। यदि तपाईँको हिम्मत र दम छ भने तपाईँले आलोचना गर्नुहोस्। तपाईँहरूले अहिलेसम्म यो देश लुटेका विदेशीहरू, यो देशको पुँजी पलायन गर्नेहरू, यो देशलाई खोक्ला बनाउने, विषादीयुक्त तरकारी र फलफुल बेच्ने अनि यो देशमा अखाद्य पदार्थ बेचेर नागरिकको जीवनमाथि, स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने, देशको पुँजीलाई पलायन गर्ने, देशलाई खोक्रो बनाउने राष्ट्रिय अर्थतन्त्रका धमिराहरू, दलाल पुँजीवादीहरूको विषयमा कहिल्यै पनि मिडियामा हङ्गामा मच्चिने गरी सनसनीखेज रिपोर्ट बनाउनु भयो? तपाईँहरूले राष्ट्रिय सम्पत्ति कब्जा गर्ने ती तमाम माफियाहरूको भण्डाफोर गर्न किन चुक्नुभयो? कतै तपाईँहरू पनि प्रायोजित त हुनुभएको छैन भन्ने पनि मलाई लागिरहेछ। यहाँ हेर्नुहोस्, मिडियाको मान्छेको पनि लगानीका कुराहरू हुन्छ, त्यसको पनि शुद्धिकरण हुन्छ। हिजो फ्याङ्लो झोला बोकेर सामान्य कार्पेट फ्याक्ट्री चलाएर आज अरबौंपति भएका मिडिया टाइकुनहरू पनि हामीले देखेका छौँ। त्यसकारण तिनीहरूको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी पब्लिकले अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, यो धरतीमा दुधले धोएका एकदम स्टेनलेस स्टिल जस्तो, 24 क्यारेटको सुन जस्तो व्यक्ति पाउन त मुस्किल छ। भगवान बुद्ध, भगवान शिव, ब्रह्मा विष्णु महेश्वर खोजेर पाइँदैन। औद्योगिक पुँजीको विकास कसरी गर्ने, नेसनल क्यापिटल निर्माण कसरी गर्ने, यसरी ह्यारेसमेन्ट गरेर हुन्छ? जस्तो तपाईँ अमेरिका, युरोप, चीनको अवस्था हेर्नुहोस्, त्यहाँका राष्ट्रिय पुँजीपतिहरूलाई सरकारले प्रोत्साहित गर्ने स्किम ल्याउँछ। हामी कहाँ के योजना छ? पब्लिकको तहबाट मिडियामा भयङ्कर दुष्प्रचार गर्ने अनि नेताहरू, मन्त्रीहरूले पनि तथ्य बुझ्ने भन्दा पनि हाहाकारको पछाडि लाग्ने अनि पुँजीलाई निरुत्साहित गर्ने। चाहे ली क्वान you होस्, चाहे देङ सियाओपिङ होस्, चाहे अहिलेको अमेरिकी राष्ट्रपति जो बाइडेन, भोलि को आउला, जोसुकै होस्, विकसित देशको एउटा विशेषता के हुन्छ भने उनीहरू अनावश्यक होहल्लाबाट, रुल अफ लबाट बाहेक हुल अफ लबाट प्रभावित हुँदैनन् र हामी पनि हुनु हुँदैन। म यही भन्छु कि मेरो एउटै मान्यता के छ भने चाहे मिनबहादुर गुरुङजीको गिरफ्तारीको कुरा होस्, चाहे जेसुकै होस्, यहाँनिर ध्वंसात्मक कुरा गरेर हुन्छ, यहाँनिर सस्तो लोकप्रियताको भाउतो चलाएर हुन्छ। स्याडिस्ट आनन्द लिने विलियम सेक्सपियरको एउटा स्याडिस्ट पात्र छ, मर्चेन्ट अफ भेनिसको पात्र साइलक, त्योभन्दा पनि खतरनाक प्रवृत्ति, नुनचुक छर्किने यो टाइपको प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ र नेगेटिभिटीबाट मुक्त भएर थिङ्क पोजिटिभली, पोजिटिभ माइन्डबाट सोचौँ। अब ब्ल्याकमेलिङ, बार्गेनिङका टुल्सहरू पनि होला कतिको, त्यो खालको दुराशय र मनसाय पनि होला। ती कुराहरूलाई, ती कालो छायालाई कदापि पनि यो सेन्टरमा पर्न दिनु हुँदैन र कुनै पनि कमर्सियल कम्प्लेक्स भत्काउने होइन। त्यसलाई त देशैभरि चेन बनाएर, अन्तर्राष्ट्रिय एउटा ब्रान्ड बनाएर लानुपर्छ भन्ने मेरो मान्यता हो। तब मात्रै देशमा रोजगारी सृजना हुन्छ, तब मात्रै देश विकसित हुन्छ, पर क्यापिटा इन्कम बढ्छ र नागरिकहरूले विदेशमा गएर रगत पसिना आँसु बगाएर, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर त लगानी गर्नुहुन्छ, प्रतिफल केही भएन भने सपनाहरू हुरीले उडाउनेछ। एउटा काम गरौँ न, ल गुठीको सम्पत्ति सारा फेरि गुठीमै फिर्ता गर्ने हो भने आधी काठमाडौँ खाली गरौँ न त। त्यो पशुपतिनाथको गौशाला अनि त्यसपछि तपाईँको त्यो भुवनेश्वरी, त्यहाँ जम्मै हजारौँ हजार घरलाई एकैचोटि तपाईँले खाली गर्नुपर्छ। आधी काठमाडौँ खाली गर्न तपाईँहरू तयार हुनुहुन्छ भने, होइन भने कोइला काखा कोइला पाखा त्रेतायुगको कैकेयीले जस्तो नीति अपनाउनु भएन नि। भेस्टेड इन्ट्रेस्टवाला ग्रुपहरूले जसरी अहिले अट्याक गरिरहेको मैले देखेको छु, त्यसको पछाडिको नियत के हो भन्ने कुरो पनि छर्लङ्गै छ। अब बढी कुरा गर्नु पर्दैन, बुझ्नेलाई इसारा काफी। फैसला चाँडै आउला, अब अदालतमा हियरिङ छ, हेर्दा हेर्दैको मुद्दा होला। यसको विषयमा मैले धेरै त बुझेको छैन, तर पनि मैले काठमाडौँका रैथाने भूमिपुत्र नेवार समुदाय, यहाँका आदरणीय प्रधान महोदयहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले पनि कृपया नयाँ तरिकाले सोच्नुहोस्, नयाँ तरिकाले अगाडि बढौँ। किनभने भाइ फुटे गवार रोटे। हेर्नुहोस् त, हाम्रो देश अहिले खोक्ला भएको, खोक्रो भएको, हाम्रो देशमा आज पैसा छैन, अर्थतन्त्र क्र्यास हुने अवस्थामा छ। नेपालको राष्ट्रिय अर्थतन्त्र विशाल एटलान्टिक समुद्रमा अगाडि बढिरहेको त्यो टाइटेनिक जहाज जस्तो भएको छ, जहाँ कुनै पनि धोकाको आइसबर्ग परेर त्यो अर्थतन्त्र धुजा धुजा हुन सक्ने अवस्था पनि छ। तपाईँहरूले लियोनार्डो डिक्याप्रियोको टाइटेनिक त अवश्य पनि हेर्नुभएको छ। मलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिनुहुने तमाम साथीहरूलाई आज त्यहाँ 4 बजे हामी भोइस प्रेस क्लबमा जम्मा हुन्छौँ।
पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू पनि त्यहाँ आउनुहुन्छ र मैले मृगौला पीडितलाई केही आर्थिक सहयोग गरेर जन्मदिन मनाउँछु। म यसको प्रवक्ता पनि होइन, यसको स्पोक पर्सन पनि होइन, मैले कुनै वक्तव्यबाजी र भाषणबाजी पनि गर्नु छैन। म यही भन्छु।